हेलो एभ्रिवान, नमस्ते, welcome to my YouTube च्यानलमा हजुरहरूलाई चाहिँ स्वागत छ। म गरिमा, अनि आज चाहिँ नयाँ भिडियो लिएर फेरि पनि आइसकेको छु साथीहरू। आज चाहिँ म खानाहरू बनाउँदैछु। यो चाहिँ मासु, कुखुराको मासु पकाउँदैछु साथीहरू। यो चाहिँ मेरो भाइलाई एकदम मनपर्छ कुखुराको मासु चाहिँ, अनि सो त्यही भएर म कुखुराको मासु बनाउँदैछु। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ हो राँगाको मासु। अनि अब हामीलाई चाहिँ राँगाको मासु मनपर्छ, अनि मेरो भाइलाई चाहिँ कुखुराको मासु मनपर्छ, त्यही भएर हामीले फाल्टो फाल्टै बनाएको। अनि आज चाहिँ अनि मेरो बाबा मम्मीलाई चाहिँ मैले चाहिँ इन्भाइट गरेको थिएँ खाना खानको लागि। प्रायः जसो म गरि नै राख्छु, अनि खाना खानलाई बोलाइ नै राख्छु मेरो घरमा चाहिँ। अनि सो यो चाहिँ अघि नै बनाएको थिएँ टमाटरको अचार। अब यसलाई चाहिँ म ग्राइन्ड गर्छु। अब म चाहिँ यहाँ पुलाउ बनाउन आँटेको छु साथीहरू। पुलाउ चाहिँ एकदम मिठो लाग्छ नि त मलाई पनि अनि सबैजनालाई, अनि त्यही भएर चाहिँ पुलाउ नै बनाउँछु भनेर चाहिँ बनाउँदैछु है। र साथीहरू, अब म चाहिँ यहाँ मोमो फ्राई गर्न आँटेको छु। मेरो भाइलाई एकदम मनपर्छ मोमो, अनि उसको लागि भनेर चाहिँ म मोमो फ्राई गर्दैछु है त।
ल साथीहरू, मम्मीहरू पनि आउनुभयो। अब चाहिँ हामी बसेर डिनर गर्छौँ।
यहाँ चाहिँ पापा पनि फाइनली आइपुग्नु भयो। उहाँ चाहिँ मेरो पापा हो है। उहाँ मम्मी, भाइ बस्नु। ज्वाइँले अघि खानेकुराहरू बनाइसक्नुभयो।
मैले ल्याइदिन्छु यिनीहरू।
बस्नु। लिएर आउनु त। काउरो।
चम्ची हालेकै छैन।
ल्याइदिनु।
पानी हालेर ल्याइदियो।
खानु न।
मोमो खान्न। मोमो रुच्छ नि, होइन?
अब खाना पनि तयार भएको छ साथीहरू। अब खाना पनि हेर्नु कस्तो राम्रो भएको रहेछ पुलाउ, यस्तो मिठो हुन्छ नि यो घिउमा हालेको पुलाउ है। गाउँघरमा त यसरी नै बनाएर खान्छौँ हामी चाहिँ, एकदमै रमाइलो हुन्छ। आफन्तहरू भेला हुने आफ्नो बाबा मम्मीहरूसँग अनि मिठो मसिनो पकाएर खाँदा एकदमै खुसी लाग्छ, एकदमै ह्याप्पी फिल हुन्छ कि साथीहरू। सो ओके साथीहरू, अब चाहिँ खानाहरू पनि खाइसक्यौँ। यहाँ बाबाहरू चाहिँ सीतानल्का खाँदै हुनुहुन्छ। अनि अब चाहिँ हेर्न सक्नुहुन्छ मेरो भाँडा कति धेरै थियो, यो पनि मैले माझिसकेर म भित्र लाँदैछु। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो है कस्तो लाग्छ, राम्रो लाग्छ भने नि प्रतिक्रिया दिन सक्नुहुन्छ। मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुलिदिनु होला। साथै म फेरि भेट्ने आशा गर्दै आजलाई चाहिँ यति नै। Bye bye.